मारेर चाहिँ ती झिल्केसँग चाहिँ तपाईँ माया लगाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ झिल्केको पछि पछि। भन्नुहोस्,
यस्तो छोराछोरी त पाइँदैन हौ दिदी यार।
तपाईँको यो छोराछोरी हेर्नुहोस्, यी छोराछोरीले यतिसम्म सोझो र यतिसम्म इमान्दार चाहिँ बच्चाहरू तपाईँको देखेँ मैले।
सम्पत्ति भनेको नि यिनीहरू हो क्या।
उहाँहरूको अनुहार हेर्नुपर्छ। तपाईँ त अब आनन्दै बसेर खाने बेला पो।
श्रीमानले टर्चर दिएपछि छोराहरूले बाँकी राख्छ।
यो छोरी हेर्नुहोस्, मैले अघि नै भनिसकिनँ, छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ के अरे घुमाउन झिल्के ड्राइभरले। यो जिन्दगीमा तपाईँको आइपरेको छ चाहिँ यो कथा चाहिँ आधारित भइसकेको रहेछ भन्ने बुझिन्छ। हेर्नुहोस् छोरीहरू,
आइन्दादेखि टर्चर
तपाईँको श्रीमानको कुरै गरेको छैन यहाँनिर। तपाईँको श्रीमानसँग डिभोर्सै गर्नु, तर छोराछोरीको अनुहार चाहिँ हेर्नु भन्ने मात्रै हाम्रो। तपाईँको श्रीमानसँगै चाहिँ लठारेर बस्नु, श्रीमानसँगै चाहिँ हिँड्नु भनेर भनेको छैनौँ। तर छोराछोरीले माया मार्नु सकेको छैन कि मेरो आमा भनेर माया मार्नु सकेको छैन। हेर्नुहोस् छोरा कतिसम्म रुयो, तपाईँकै आँखा अगाडि है अहिले प्रत्यक्ष छोरा कति रुयो, छोरी भकानिएको भकानिएको छ। तपाईँले देख्नुभयो होला त्यो बसेको होटलमा पनि छोरीको आँखाबाट आँसु झरिरहेको। अनि यस्तो उमेरमा भोलि त्यो झिल्के ड्राइभरले धोका पनि दिन सक्छ, जे पनि हुनसक्छ। अब त्यो अहिले तपाईँले एक दुई महिना माया प्रीतिको कुरामा माया गर्यो भन्दैमा तपाईँले त छोराछोरीलाई बिर्सिने होइन नि। भोलि तपाईँले छोडेर जानुभयो छोराछोरीलाई, त्यो झिल्केले पनि तपाईँलाई त्यस्तै अब माया मार्यो भने तपाईँ त न यता न उता, छोराछोरीहरूको पनि मन दुख्छ होला त्यतिखेर त। कान्छो छोरो बोलेको छैन, मम्मीलाई भन्नुहोस्, आउनु त नानी, मम्मीलाई भन्नुहोस् त, अब के भन्नुहुन्छ ल भन्नु त मम्मीलाई,
के भन्नु र, घर हिँड्नु भन्छु।
अरू भन्नु, मम्मीसँग बोल्नु, बोल्नु त मम्मीसँग बोल्नु। कान्छो कुन छोरो हो?
बाहिर
माइलो, माइलो छोरो के काम गर्नुहुन्छ भाइ?
त्यो पढिरहेको थिएँ, अहिले गाडीमा हिँड्छु।
पढिरहेको, अहिले गाडीमा हिँड्छ, किन?
अहिले स्कुल छुटेर अनि काम गर्छ गाडीमा।
स्कुल छुट्टी छ अहिले।
ए
छुट्टी होइन, छोडियो भनौँ न। अब इक्जाम पनि दिन पाएन यसले पनि, मैले पनि।
किन त्यो चाहिँ एक्जाम दिनु नपाएको?
अब यो पनि काम गर्न खाना खर्च कम भएपछि, खाना नभएपछि अनि काम गर्न हिँड्नु पर्ने। काम गर्न हिँडेपछि अब घरमा मैले भाइहरूलाई बनाएर खुवाउँदै यताउति गर्दै अब मेरो पनि इक्जाम दिन छुट्यो अनि उसले पनि अब पढ्न छोड्यो।
हेर्नुहोस्, हेर्नुहोस् है अब ल भन्नु, मम्मीलाई भन्नु, के भन्नु चाहन्छ भन्नु त मम्मीलाई, ल भन्नु, भन्नु मम्मीलाई के चाहना छ तपाईँको मनमा, के छ मम्मीलाई, के गर्ने कसो गर्ने भन्नु ल एकचोटि मम्मीलाई। यता ऊ पनि रुनु थाल्यो है अब, हेर्नुहोस् है माइलो छोरो पनि दर्शकबिन रुनु थाल्यो। हेर्नुहोस् यहाँ रुवाबासी चलिरहेको छ, किन भन्दाखेरि आमाको लप परेपछि। हेर्नुहोस् है बुढेसकालमा लप पर्दा यस्तो हुँदो रहेछ भन्ने प्रत्यक्ष हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्नुहोस् छोराछोरीहरूको आँखाबाट आँसु झरिरहेको छ, आमा चाहिँ उता झिल्के ड्राइभरले मायाप्रीति लगाइरहेको छ। आखिर किन यस्तो भइरहेको छ यो संसारमा? चाहिँ पापले संसारलाई नै बिगारिसकेको हो। पाप चाहिँ यो संसारमा चाहिँ किन यस्तो रोमलिरहेको छ? यो पापलाई हटाउनको लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा पनि पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र हेर्नुहोस् छोराछोरीहरू भक्कानिएको,
के छ त अब नानीहरूको कुरो, आमाको कुरो,
भन्नुहोस् तपाईँको श्रीमानसँग बस्नु भनेर अघि पनि भनिसकेँ मैले, बस्नु भनेर भनेको छैन, तर यी आँसुहरू छोराछोरीको आँखाबाट आँसु चाहिँ पुछिदिनु मात्र भनेको छौँ है हामीले।
छोराछोरीलाई राख्छु भनेको छ।
छोराछोरीको आँखाहरू पुछिदिनु, नरुवाउनु, किनकि ती जन्म दिँदाखेरि तपाईँलाई पनि कति कष्ट परेको थियो होला होइन? त्यो समयहरूलाई सम्झिनु, भनिदिनुहोस्, छोराछोरीसँग कुरा गर्नुहोस् तपाईँ। पक्कै पनि तपाईँ होइन छोराछोरीको कमाइ खाँदै बस्ने बेला भइसकेको अब त।
अब मम्मीले बाउलाई डिभोर्स दिए पनि मम्मी अब हामीसँग बसुन्, मम्मीले जहाँ लगेर राख भन्छन् हामी त्यहीँ लगेर पनि राख्छौँ, बाउसँग डिभोर्स गरेपछि पनि।
हेर्नु आमामा, हेर्नुहोस् त मन छुने कथा। ती तपाईँका पत्थरका मनहरू, चट्टानका मनहरू पगालिँदै छैनन् त अहिले।
म नबस्ने।
अझै पगालेको छैन रहेछ यी आमाको चट्टानको मनहरू। कसरी पगाल्ने त यी चट्टानको मनहरूलाई? अब किन यतिसम्म तपाईँले ढुङ्गै बनाइसक्नु भएको त मन? पत्थरिया भएर हो कि? भनिदिनुहोस्। यता आउनु, मम्मीलाई भन्नु।
अब यत्रो भन्दा पनि अब के भन्नु, मानेनन् भने अब के गर्नु हामी? मम्मीलाई बाउसँग डिभोर्स गरे पनि जेस हामीसँग बसुन्, जहाँ बस्छु भनुन् त्यहीँ लगेर पनि राख्छु। यति भनेपछि अब मान्नु भएन भने अब के भन्नु।
यी छोरी पहिला मोटो थियो अरे, पहिला कस्तो थियो यी छोरी? यस्तै होइन, मोटो थिएँ, खानै खाएको छैन अरे, खानै खाँदैन,
यस्तै हो, यस्तै हो, के को मोटो हुन्छ।
खानै नखाएर चाहिँ यस्तो भएको घटेको भनेको होइन बहिनी नानी?
होइन, योभन्दा त हल्का मोटै थियो, अहिले चाहिँ अलि।
यो
जस आमा गइकन पिरले
पिरले, तपाईँको पिरले
जस बाउ हराउँदा बरु यति चिन्ता गर्दैन थियो होला, आमालाई यति धेरै माया गर्दो रहेछ कि यिनीहरूले।
भन्ने गर्थ। पुराना बुवा मम्मीहरूले भन्ने गर्छन् कि छोरा आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भन्ने गर्थ्यो।
उहाँलाई छोराछोरी चिन्नु भएको रहेनन्।
तर अहिले चाहिँ यहाँ देखियो, तपाईँको यो कथाले माग्यो, तपाईँको मनले, तपाईँको जिन्दगीमा चाहिँ यस्तो भयो कि छोराछोरीको मन चाहिँ आमा बुवामाथि, आमाको मन चाहिँ
तपाईँहरूले छोराछोरी चिन्नु भएन क्या झिल्केमाथि।
झिल्के ड्राइभरमाथि। अनि के सर लु एकचोटि भन्दा के भएर त्यतिसम्म चाहिँ तपाईँलाई पुऱ्यायो हो, यति श्रेयसम्म पुऱ्यायो, यस्तोसम्म पुऱ्यायो, के गरेर चाहिँ त्यो झिल्केसँग चाहिँ के रहेछ त्यस्तो?
छोराछोरी चिन्न सक्नु भएन क्या दिदी तपाईँले, बहुत ठुलो गल्ती हो यो त।
अरूभन्दा पनि जेठा छोरा क्या, जेठा छोरा।
जेठा छोरा यो छोरीहरू
किन यस्तो माया प्रीतिमा फसिनु भयो त तपाईँ?
के भयो केही
यति साह्रो यति धेरै छोराछोरीले त्याग्ने गरी नै के बनायो त त्यो झिल्केले?
अब त छोराछोरीको आडले पनि बस्नुपर्ने हो नि त।
आडले बसिहाल्छ नि। तेरो बुढा तेरो
अब त छोराहरूले हेर्छ, अब गर्छ, बुढाले जेसुकै गर्छ।
तेरो बाउले मलाई कुट्यो, पहिला पो सानो थियो अरे ल, अहिले त ठुलो भयो, तेरो बाउले कुट्यो भने त बाउलाई त हलाउँदैन यत्रो यत्रो केटाहरूले।
पहिला सानो थियो, ल ठिक छ।
आउनु यता आउनु त भाइ, यता आउनु त तपाईँ। लु मम्मीलाई भन्नु, भन्नु त लु मम्मीलाई कुरा राख्नु तपाईँले पनि मम्मीलाई लु भन्नु, मम्मीलाई लु बोल्नु मम्मीसँग।
बाउलाई एक थाक
बिचरा कुदिरहेको कति खोजिरहेको छ, उसले फोन गरेको थियो मलाई।
एक थाक बनाइहाल्छ नि यिनीहरूले बाउ।
लु भन्नु मम्मीलाई, भन्नु, कुरा गर्नु मम्मीसँग,
के भन्नु, भनेको त्यत्रो।
कति इमान्दार छ जेठो।
भन्नु न लु भन्नु।
अहिले पनि फेरि के भन्नु, हिँड्नु हामीसँग बस्नु भनेको के हो, अरू के भन्नु।
कमाउने बेला भयो त, यति दुःख गरिरहेको छ आमा बाउको लागि चाउचाउमा पानी हालेर खानु। यो त यहाँ यस्तो मार्मिक कुराले त दुनियाँ चाहिँ विश्व नै को मान्छेहरूको चाहिँ दर्शकवृन्दहरूको आँखाबाट आँसु तप तप पक्कै पनि चुइन्छ यो भिडियो हेरेपछि सकेपछि। कहाँ लगेर आमालाई राख्ने त? आमा गयो भने अब बुवासँग नराख्नु होइन, आमा
हामीसँग आफैसँग।
अब आमाले जहाँ भन्नुहुन्छ त्यही लगेर राख्छौँ घरमा, त्यहाँको घरमा त्यो गाउँमा नबसेपछि ल यतै गाउँको यतै यताउति नबसे पनि जहाँ बस्छु भन्नुहुन्छ त्यहीँ लगेर कोठा भाडामा लगेर राख्नु।
कोठा भाडा होइन राख्ने अनि सँगै बस्ने।
आमासँगै बस्।
यस्तो भन्दा मन छुँदैन हौ दिदी,
स्वर्गको फललाई चाहिँ टिप्नु होला है, स्वर्गको फललाई। एउटा उखान छ नि,
मान्छेबाट हजारौँ गल्ती हुन्छ,
गल्ती हुन्छ
यो एउटा स्वर्गको फल हो।
गल्ती स्वीकार्ने
यो फललाई चाहिँ तपाईँले टपक्क टिप्नु जान्नुभयो भने तपाईँको जिन्दगीमा सुखै सुख हुन्छ। यो फललाई चाहिँ टिपेर चाहिँ फाल्नुभयो भने तपाईँको जीवनमा दुःखै दुःख हुन्छ। पक्कै पनि सम्पूर्णले हेरिराख्नु भएको छ, पक्कै पनि यो चाहिँ तपाईँ लेखेर त्यो ड्राइभरले दिने मुटुमा लेखेर राख्नु होला यो शब्द चाहिँ।
अब मम्मी हामीसँग बसे पनि बाउले आएर डिभोर्स गरिसकेपछि बाउले आएर मम्मीलाई त छुन पनि मिलेन नि। अब बाउलाई
डिभोर्स गरिसकेर छुयो भने त त्यहाँनिर केही तलमाथि गालीसाली गऱ्यो भने त यहाँ पक्कै त रेकर्ड छ कि
अब के भन्छ अरे, डिभोर्स गरेर मम्मी हामीसँग बस्नु भएन नि, बाउले अब आएर त हामीसँग बोल्न यताउति गर्न पाउनुहुन्छ। मम्मीसँग न मम्मीलाई हामी छुन पनि दिँदैनौँ, उ गर्न पनि दिँदैनौँ, मम्मीलाई बाउको एउटा पनि टचर आउन दिँदैनौँ।
छुन पनि हो सही, हो सही कुरा। यो पक्कै पनि आउँदैन, किनकि
र हामी तर राख्यो भने
एकदम सही कुरा।
छोरा छोरीहरू जवान जवानी भइसकेको छ। यस्तो पक्कै पनि यी बाउलाई त तह लगाइ नै हाल्छ। तपाईँले देखिराख्नु भएको छ होला।
त लगाइहाल्छ।
हामीले यत्रो गरेर लाँदा पनि अब जानु भएर गएर बस्नुभयो भने हामीसँग बाउको थोरै टर्चर पनि आउन दिँदैनौँ। जति
होइन त्यो रुममा आउनै मिलेन नि। तपाईँहरू रुम भाडामा आयो भने हामीलाई फोन गर्नु, प्रहरीलाई फोन गर्नु,
आउनु अब यत्रो गरेर लग्दाखेरि पनि आएर अझै टर्चर दिनुभयो भने अब प्रहरी कार्यालय नजिकै एकदम गएर अब कन्ट्याक्ट गर्नुपर्छ।
नजिकै जाने। सुन्नुभयो? यस्तो कुराहरू सुन्नुभयो? तपाईँलाई पटक पटक भनिरहेको छु, भनिरहेको छ होइन।
बुढाबुढीलाई भेट, तिमीलाई भेट गराएर हुन्छ त यहाँ अब आऊ न यहाँ हिजो
यहाँ सुन्नु है, अर्को उखान पनि तपाईँलाई सुनाउँछु म। एउटा उखान के छ थाहा छ? बुढापाकाले भने जस्तै त्यो उखान के छ भने, सुँगुरलाई चाहिँ स्वर्ग जा भनेको अरे, स्वर्गमा बस भनेको अरे, छ्या त्यहाँ त म बस्दिनँ, त्यहाँ गुखानै पाउँदिनँ, किन बस्छु भनेर नर्कमै बसेको अरे।
यहाँ छोराछोरी भयो चाहिन्छ हामीलाई, पाल्ने भनेको छोराछोरीले। अब तपाईँले पनि पाल्न सक्नुहुन्छ, तपाईँलाई पाल्ने छोराछोरी हो, उहाँलाई पाल्ने पनि छोराछोरी हो।
हो, त्यस्तै यहाँनिर त्यो उखानहरू पनि एउटा मार्मिकै छ। त्यही कारणले छोरीले यतिसम्म भनिसक्दाखेरि तपाईँको मन चाहिँ पग्लिनुपर्छ जस्तो लाग्छ है, मेरो मनको मेरो धारणाबाट चाहिँ।
उनीहरूले उनीहरूले पालिराख्नु पर्दैन।
पक्कै पनि तपाईँको दिने सदासँग तपाईँको केही सम्बन्ध हुँदैन,
म नबस्ने सर, म नबस्ने,
छोराछोरीसँग पनि नबस्ने
म कसैसँग पनि नबस्ने, नबस्ने।
छोराछोरीसँग पनि नबस्ने।
भनेपछि जाने उतै जाने।
यतिसम्म छोराछोरीले भन्दा पनि तपाईँको मन उतै गइरहेछ।
के भएको हो दिदी यार, एकचोटि सोचौँ न यार।
के भएर चाहिँ यतिसम्म तपाईँ चाहिँ यतिसम्म जानुभयो त? ती तपाईँलाई यतिसम्म फिदा बनाइदियो त ती ड्राइभरले? भन्नुहोस् त ल, एकचोटि सुन्न चाहेँ म। यस्तो छोराछोरीले
उसले किन फिदा बनाउनु पर्यो र?
अनि छोराछोरीले चाहिँ के बिगारिदियो तपाईँको, के गल्ती गर्यो?
अनि के भएर चाहिँ यस्तो छोराछोरी
छोराछोरीसँग चाहिँ किन तपाईँ यति साह्रो रुष्ट भएको?
म नबस्ने म भने त।
तपाईँलाई बुढै चाहिने?
बुढेसकालमा के यो माया प्रीति, कस्तो खालको माया प्रीति हो यो?
ठिक छ, बुढाले टर्चर गर, बुढासँग नबस्दा त हुन्छ, छोराछोरी त हेर्नु त।
यत्रो यत्रो नानीमा त्यो छ।
उता गाईघाटतिर कहीँ कोठा खोजेर ऊ छोरी छ।
गाईघाटतिर छोरीले भनिरहेको छ, यता आउनु त, छोरीले भनिराख्नु भएको छ बुवासँग केही टर्चर हुँदैन, हामी कोठा भाडा खोजेरै राख्छौँ गाईघाटमा।
यहाँ अहिले जति सजिलो छ नि बोल्न, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ।
हजुर, त्यहाँ रेकर्ड छ यहाँ पुरै।
किनकि मैले भोगेको कुरा हो। हिजोसम्म यही छोरीले भन्थे, के भन्छ, तँ मरिसकेको मान्छे होस्, तैँले मलाई बेच्न, मैले मेरो छोरीलाई लगेर बेच्छु होला? बेच्छु? ल सोच्नु, आफै सोच्नु। यही छोरीले हो मलाई हिजोसम्म आदेश दिने।
अनि तपाईँ अनि अहिले यहाँ सुन्नु न, तपाईँको छोरीले नि आमाको माया नगरेको भए नि आउँदैन थियो क्या, तपाईँलाई यसरी भन्दैन थियो क्या।
आउन त आइहाल्छ नि, अहिले यतिसम्म बेइज्जत गरिसक्यो।
तपाईँको के बेइज्जत भयो हौ?
प्रत्यक्ष रूपमा त अहिले दर्शकको अगाडि त जे पनि भन्दा भइगयो नि, तर व्यवहार रहन्छ एकातिर, ऊ रहन्छ बोलिरहन्छ एकातिर। मैले भोगेको कुराहरू हो नि त यो भनेको त। त्यस्तै हो भने यो छोराले मलाई दसैँको बेलामा मलाई श्रीमानले पिटेर त्यस्तो गर्दाखेरि म बेहोस अवस्थामा भएँ। म बिउजिँदाखेरि बाहिर लडिराखेको थिएँ बारीमा। त्यहाँदेखि म कुदेर भागेर म माइतमा जाँदाखेरि यही छोरा हो गएर घिसारेर ल्याउने, त अर्का घर किन आउँछस् राति हुँदो, के गर्न गइस् भनेर घिसार्ने यही छोरा हो। र मेरो दसैँको कुरा हो, पोहोरको दसैँको कुरा हो।
कहिले हो कुरा हो यो? कति वर्ष अगाडिको दसैँ?
अनि त्यसपछि भतिजोले उ गरेको,
त्यो आरोप नलाउनु, छोराले क्लियर गर्नु त, क्लियर गर्नु त छोराले के हो, किन त्यसो गरेको?
यो त उहाँ थियो
यहाँ आउनु त, यहाँ आउनु त,
यहाँ
होइन, कस्तो झुटो बोल्छ।
लु भन, यही छोरा हो बेल्चा हानेर तपाईँलाई मासु ल्याइदिने, यही छोराले
यहाँ आउनु, यहाँ आउनु न।
यही छोरा है
पोहोर दसैँमा
तपाईँलाई घिसारो भनेर
फेरि त्यो
यहाँ थिएँ, घरमा थिएँ।
आरोप लाउँदै
यही छोरा हो, यही छोरा हो।
चिउरामा के अरे चाउचाउमा पानी हालेर खाने
ए तैँले घिसारिनस् माइजूको घरदेखि भन्,
मैले घिसारेँ, तपाईँ उतातिर कुदै कुदै जानुभयो, घर हिँड्नु भन्दै मैले त्यहाँ इनारमा थियो, रुबेनहरू इनारमा थियो क्या,
माइजू घर। अनि रुबेन र अनि अविनाश गएको थियो कि थिएन? अनि रुबेनले करायो कि कराएन तँलाई, भन्यो कि भनेन?
रुबेनहरू इनारमा थियो। अनि तपाईँ उता जानुभयो, हिँड्नु घर भने तपाईँ थचाइ बस्नु, अनि उठाउन आँट्दाखेरि तपाईँ घिस्रेको किन?
घिस्रे
उसले त घर लानु खोजिरहेको रहेछ नि त,
घर लान खोजेको छ त।
हो त। म त अन्त त गएको थिइनँ नि त, म त माइतमा गएको थिएँ नि त।
तर तपाईँले छोरालाई पनि यस्तो भन्ने,
तपाईँलाई त घर लानु खोजिरहेको रहेछ छोरालाई।
पाप लाग्छ है दिदी, पाप लाग्छ है।
पाप त लागिजान्छ नि,
एक त यो छोराछोरीलाई राम्रो पढाउन नि सक्नु भएन, नराम्रो लाउन खान दिनुभयो, त्यो पनि सक्नु भएन।
पोहोर दसैँमा घरमै थिएन, जम्बु काश्मीरमा थियो,
अनि अन्तिममा यही छोराले तपाईँलाई त्यत्रो पाल्दाखेरि तपाईँ अहिले पाप लाग्छ क्या दिदी तपाईँलाई?
काश्मीरमा थियो।
लागोस् जेसुकै लागे पनि।
काश्मीरमा मान्छेले यहीसँग जाने मान्छेहरूले 8,000 5,000 6,000 रुपियाँ लिएर आयो। यहीसँग जाने मान्छे यसले उहाँबाट कति त्यस्तो काँधमा यत्रो यत्रो बाहिर बोकेर पनि अरूले 5-6 हजार ल्याउँदाखेरि 14-15 हजार रुपियाँ लिएर आएको थियो।
यता आउनु, यता।
त्यो पैसा कसलाई दियो?
पैसा ऊ आमालाई मलाई अब त्यो
कसलाई दिनु
आमालाई तपाईँलाई दिएको होइन पैसा?
बुढाबुढीलाई नि हामी त्यो हामीले नि खालु भयो लु मलाई
पैसा?
तपाईँले
नि दियो,
घरमा अब खाना
घरमा दिनु
घरमा
तपाईँले घरमा दियो
खर्च दिएको घरमा सबैलाई।
दियो, घरमा दियो, घरमा दियो।
नि त, उसले चाहेको भए त
खर्च
अरूले
उसले आफ्नो आफ्नो राख्थ्यो नि।
आफ्नो
जाने बेला 10,000 छोडिदिएर गएको, अनि
जाँदाखेरि 10,000 थिएर अनि आउँदा
अनि
आएपछि
14,000 रुपियाँ लिएर
छोरालाई उसले पठायो,
सबै दिएको।
पोहोर पराएको दसैँमा।
छोराको पैसा उसले ल्यायो गएर। मलाई के भन, मेरो छोरा बेचेर खाने, मेरो छोरा अहिले निकाल भरे निकाल भन्ने। अनि छोरा आएपछि पछि फेरि उ गर्यो, गएको थियो गएको थियो,
त्यो कति यिनीहरू पनि गएको थियो, यिनीहरू पनि गएको थियो। जति भन्दा पनि सकिँदैन हो। म त
नसके छोडिदिए भयो नि त, मलाई छोडिदिए भनिरहेको छु त।
सकियो गर्ने नसकिने।
उसलाई त उसले त ल छोडिदियो सक्यो।
उसले त छोड्यो हो,
मैले सबैलाई छोडेको, उसले मलाई छोड्यो, मैले सबैलाई छोडेको, सबै छोडिदिएको हो।
छोराछोरीले पनि माया मारेको।
जाउँ ओ खाम भाइ, अब हिँड्ने, म छोराछोरीलाई लिएर जान्छु।
यो पत्थरको मुटुलाई टुक्राउनु सकिने।
अब म आफ्नो परिवार चलाउ आफ्नो तरिका।
आमामामामामामामा, होइन, कतिसम्म चाहिँ तपाईँलाई
छोड्नु अब उहाँ श्रीमान हार खाइसक्यो, अब छोराछोरी
अब के गर्नु हजुर,
पिरती लगाएछ
पनि हार खाइसक्यो।
खुट्टा पनि ढोएको मैले, उहाँ यही पुलिस चौकीमा खुट्टा पनि ढोएको मैले उसको।
ढोक्यो खुट्टा, मेरो खुट्टा किन ढोक्नु
के?
त्यस्तोसम्म पहिलोचोटि जाँदाखेरि पनि यता गर उसो गर, बाउ छोरा गएर उहाँसँग पछाएर घर हिँड घर हिँड भनेर फर्काएर लिएर आउँदाखेरि पनि मोबाइल नहुँदा मोबाइल पनि ठुल्ठुलो, यो मोबाइलमा रेकर्ड सुन्नु भयो भने त्यो रेकर्ड सुनाउनु पर्छ हजुरहरूलाई।
पर्दैन, ढोक्नु नगर्नु, मैले गल्ती गरिसकेँ। अब
तपाईँलाई गल्ती गर्यो भनेको पनि छैन यहाँ कसैले। गल्ती त गरेकै हो तपाईँले,
म अरूसँग मैले
मैले भनिरहेको छु त, मैले नगर्नु गल्ती गरिहालेँ, अब म फर्किँदिनँ सकेँ।
तर तपाईँलाई के गल्ती गर्यो भन्दैमा तपाईँलाई यहाँ कसैले के भनेको छ?
यसले फोन गर,
यहाँ अहिले किन भन्नु पर्यो?
होइन, देउताले त गल्ती गर्छ, तपाईँले गर्नुभयो, तपाईँलाई यहाँ उयो गरिरहेछ त, छोराछोरीले राख्छु
कसैले भनेको छैन क्या।
होस्, मलाई कसैले राख्नु नि पर्दैन।
भनिरहेछ।
यसले अस्ति मैले यसलाई भने क्या सर,
म
जति चाहिँ गरे पनि उहाँले अब नछोड्ने,
नछोड्ने
ती ड्राइभरलाई नछोड्ने तपाईँ?
ड्राइभरलाई नछोड्ने
यस्तो यस्तो छोराछोरी छोड।
त्यो मान्छे यहाँ निकाल्नु पर्यो, उसलाई नभए कहाँ जानु दिनु भयो?
छोराछोरी छोड्ने, श्रीमान छोड्ने,
ऊ त यत्रो
किन निकाल्छस्?
तर ड्राइभर नछोड्ने।
यहाँ आउँछ, त्यो अनि त्यतिखेर किन पिटे खानु?
आउँदैन, किन आउँछ? तेरो पिटाइ खान लाउँछ? आउँदैन, म आफै जान्छु।
यत्रो मिडिया लगाएको, यत्रो पुलिस प्रशासन मार्छ, उसलाई मैले न तँलाई मैले छुन मिल्छ न उसलाई छुन मिल्छ।
मिडिया लगाए पनि जे जे लगाए पनि म आफै जान्छु।
मैले त्यो हुँदैन, यहाँ त भर हिसाब गरेर पो जानुपर्छ त।
म आफ्नो तरिकाले आएँ, आफ्नो तरिकाले जान्छु। आउँदैन। के हरिसाब, तँ विदेश जाने, तँ उ गर्ने, एक रुपियाँ पनि तिर्दिनँ, एक रुपियाँ पनि किन हुँदैन?
त्यो हुँदैन, त्यो भनेर हुन्छ। अनि मातो बुवाको पैसा कहिले तिर्छ?
विदेश त किन गइस् त? तिर्न नसक्ने थिइस् भने विदेश किन गइस्?
विदेश गएर त मैले विदेश गएर पैसा तँलाई पठाइदिएकै हो त।
तेरो छोरालाई सोध कति पैसा पठाइस्, जा ब्याङ्कमा गएर बुझ त।
उसो 7,500 रुपियाँ पैसा पठाएको हो।
7,000 झुटो कुरा नबोल्ने फेरि, मैले भनिदिएको छु नि। महिनामा 10,000 पैसा पठाएर ठुलो कुरा गर्छस् त?
तगडा चाहिँ तगडै हो तपाईँ।
तगडा त हुन्छ नि, म त गर्दा गर्दाखेरि बोल्छ मरिजाउँ होला भगवान् कसम।
ए दिनेशले होइन गोमाले चाहिँ कुट्थ्यो कि जस्तो लाग्यो
यिनीहरू नै हुन् मान्छे। त्यही छोराले पनि
यो
तर यो
आएर कसरी सम्झाउँथ्यो?
कुरा सुन्दाखेरि गोमादेवी परिवारले चाहिँ श्रीमानलाई चाहिँ दनक दिन्थ्यो जस्तो लाग्छ यस्तो कुरा सुन्दा त।
जङ्गी राइडरलाई चाहिँ ऊ
सोध्नु छोराछोरी यहीँ छ ल, यो कुरा त सत्य बोल्छ होला नि, अरू कुरा झुटो बोले पनि।
पैसाको मतलब भएन, म भन्छु
मैले पिट्थेँ कहिले तेरो बाउलाई? पिटेको छु अहिलेसम्म?
पैसाको मतलब भएको छैन।
कसरी पिट्थ्यो?
पिटेछ पिटेछ नि त मलाई पनि थाहा छ, तँलाई पनि थाहा छ। तैँले पनि के गरिस् अब तँलाई पनि छैन, मलाई पनि छैन, कस्तो कस्तो तैँले गर्थिस् मलाई पनि थाहा छ। अब म अहिले पनि भन्दैछु छोराछोरीको भविष्यको लागि बस हेर।
म कसैको भविष्य पनि सोच्नु पनि छैन, मलाई उ गर्नु छैन।
बाँकी मैले 14 वर्षको उमेरदेखि हुँदाखेरि यत्रो बच्चादेखि ल्याएर मैले मसँग तातो बनाएर राखेँ, त्यहाँ राखेँ।
मैले यसै छोडेँ त्यसै छोडेँ सकियो। त्यही भनेर ल्याएर अहिले मलाई यति टर्चर दिएको थिइस् होइन?
तर यो अहिले सुख बेलामा छोराछोरी कमाइ खाने बेलामा त किन लथारेर हिँड्छस्?
सुख न दुःख मैले गरिसकेँ जे जे भयो। हिँडे त हिँडे सकियो, यसै हिँडे त्यसै हिँडे सकियो।
उसो छोराछोरीलाई टुङ्गो लगाएर जा।
मैले सबै थोक सबैले किन टुङ्गो लगाएर जानु?
मेरो त्यो घर घटेको छ, त्यो पेसी तेरो नाममा छ वडामा, त्यहाँ गएर हिँड, मेरो नाम पेसी गर्दै छोराछोरीलाई पनि कहाँ कहाँ लानुपर्ने लगेर टुङ्गो लगाइदिए।
छोडिदे, अनाथ लग।
तैँले जन्माउने, तैँले जन्माउ, तँलाई राख्न नसक्ने।
मैले एक्लै जन्माएँ, मैले एक्लै जन्माएँ,
मैले दुईजनाले जन्माएँ,
दुईटा मिलेर जन्मायो नि, दुई
मैले जन्माएँ एक्लै।
मैले दुईवटा म राख, दुईवटा तँ, तिनवटा तँ राख, दुईवटा म राख।
ए राख्छु बिख
हो उसो
के हो तपाईँको छोरा
खुवाएर सबलाई म मरिदिन्छु। छोराछोरी तैँले राख नराख, अहिले भर्खर म ज्यान दिन्छु।
सबैलाई माया गर्नुपर्छ के?
यी मोर बर, यी मोर बर, म
छोराछोरी चाहिँ त्यो कुखुराको चल्ला जस्तो लाग्यो
मैले
मुन्दा म
तपाईँलाई?
भनिरहेको छु, मैले मसँग पनि उसले मलाई मनिर आउन
पर्छु बरु। यी मिडियाको अगाडि त यी
अलिकता
नदिने,
मोर
अलिकता
ऊ मनिर नआउन दिने,
त्यस्तो कुरा नभन्नु,
यता यता यता।
ऊनिर ऊ चाहिँ म छोराछोरीलाई म पनि हेर्छु भन्दाखेरि
त्यस्तो कुरा गर्छ। के बोल्नु त, अलिकति लाज हुँदैन?
मर्ने कुरा नगर्नु।
छोराछोरी मसँग आउन नदिने, म नबस्ने भनिसकेँ त मैले।
छोराले पाल्छु भनिरहेछ,
यी मोर, यी यो क्यामेरा अगाडि त
कसैको कसैको हक
ठिक छ, तपाईँको
यहाँ मोर,
अधिकारले भयो?
पत्थरको
म जेल जान्छु
मेरो
मन
बरु। म
जिन्दगी मेरो तरिकाले म बाँच्न पाउँदिनँ, पग्लेन
पग्लेन, तपाईँको पत्थरको मन पग्लेन, ठिक छ, तर अन्तिममा केही भन्नु छ उहाँलाई भन्नु ल।
होइन। म भने त जेसुकै होस् त्यो मेरो
यहाँ सुन्नु दिदी, भोलि बिरामी हुँदाखेरि होइन, चिसो तातो खुवाउँदाखेरि चाहिने छोराछोरी हो कि?
त्यो पत्थरको मनलाई तपाईँ घिउ लिएर आउनु, घिउ हालेर पगालिदिउँ।
कुरा हो,
अब के गर्नु त
डाल्टै चिनी ल्याएर खन्याउनु पर्ने भयो
पग्लिँदैन मेरो मन,
ल छोड्यो छोड्यो
के हो?
सकियो
घिउले त नहुने रहेछ।
छोड्यो उहाँ अब अरू जे छ अब उहाँ उता गर्नुपर्छ। ल छोड्नु,
अब उता जिल्लै लानु पर्यो, अब उहीँ जिल्लैमा लानु पर्यो।
तपाईँ?
अब
निचोड
एक छोराछोरीले माया नगर्ने, एक नबस्ने, दुई नबस्ने, तिन नबस्ने होइन?
हजुरहरूको अब त्यो
नबस्ने।
नबस्नु,
निचोड निकाल्दियो हजुर।
अब त्यही
अब जिल्लामा लिएर जानु पर्यो उसलाई। अब उहीँ जिल्लैमा अब मिडियाहरूको अब हजुरहरूको अब तपाईँहरूको सक्नु, हामी जिल्ला लिएर जान्छौँ।
होइन, यो म अति नै उयो भयो, अलिकति आउनु त, यहाँ सुन्नु त, यहाँ सुन्नु न। यस्तो छोराछोरी हुँदा यो म यो जान्न चाहेँ क्या, यो चाहिँ जान्न चाहेँ क्या,
हजुर।
तपाईँलाई यति झिल्के ड्राइभरले चाहिँ कसरी किन चाहिँ यतिसम्म तपाईँलाई?
मलाई झिल्के ड्राइभरले केही गरेको पनि छैन, केही भनेको पनि छैन। म आफ्नो तरिकाले जिउँछु, मलाई जे सही लाग्छ, म जेमा खुसी हुन्छु म आफ्नै।